प्रदेश सरकारको प्रवक्ता, आन्तरिक मामिला तथा कानुन मन्त्री एवं समाजवादी पार्टीको प्रदेश नम्बर 2 को सचिव हुनुहुन्छ ज्ञानेन्द्र कुमार यादवज्यू। उहाँसँग हामी कुरा गर्दैछौँ। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई दलानमा।
नमस्कार, धन्यवाद।
अहिले सबैभन्दा बढी चर्चाको विषय बनेको छ कि प्रदेश नम्बर 2 को यो समाजवादी पार्टीको नेतृत्वमा राजपा सहितको गठबन्धनको सरकार रहन्छ रहँदैन, ढल्छ कि भन्ने सम्भावना व्यापकै देखिराखेको अवस्थामा के छ अवस्था? सरकारको पोजिसन कस्तो छ?
सरकारको पोजिसन एकदम राम्रो छ। प्रदेश नम्बर 2 मा राजपा नेपाल र समाजवादी पार्टीको सरकार रहन्छ र यो खास गरेर प्रदेश नम्बर 2 को जनताले यही माइन्डेड दिया छ, जुन माइन्डेडलाई यो दुईटै चाहिँ पार्टीले आत्मसाथ लिएर अगाडि बढिरहेको अवस्था छ र हरेक प्रदेश नम्बर 2 को नागरिकको मनोविज्ञान पनि यसै साथ जुडेको हुनाले हामी चाहिँ समाजवादी पार्टी र राजपा नेपालको सरकार प्रदेश नम्बर 2 मा रहन्छ।
नेपाल कम्युनिस्ट पार्टी जो प्रतिपक्षमा छ, राष्ट्रिय जनता पार्टी नेपालसँग राष्ट्रिय सभा चुनावका लागि दुई दुई सिट 4 सिटका लागि प्रदेश नम्बर 2 मा सम्झौता गरिसकेपछि नेकपा र राजपाको यहाँ सरकार बन्ने सम्भावना छ भनेर राजनीतिक विश्लेषकहरूले सम्भावना र टिप्पणी विश्लेषण गरिराखेको अवस्था छ।
यसमा दुईवटा कुरा हुन सक्छ। एउटा कुरा त यहाँको नागरिकको जुन मनोविज्ञान छ त्यसको विपक्षमा समाजवादी पार्टी जाँदैन र हामी प्रदेश नम्बर 2 मा राजपा र समाजवादी पार्टीको सरकार रहोस् भन्ने चाहन्छौँ। कदापि जुन किसिमको अहिले राष्ट्रसभाको चुनावमा राजपा र नेकपाको सम्झौता भएका छन्, त्यो सम्झौता अनुसार उहाँहरू यदि प्रदेश नम्बर 2 मा पनि सरकार बनाउने हो भने संघीयता संस्थागतको लागि र यहाँ संघीयतालाई बलियो बनाउनको लागि समाजवादी पार्टीलाई प्रतिपक्षमा बसेर काम गर्नुपर्छ भने हामी प्रतिपक्षमा पनि बसेर काम गर्छौँ। तर समाजवादी पार्टीको तर्फबाट अहिलेको जुन सरकार छ प्रदेश नम्बर 2 मा त्यसको विकल्प चाहिँ म हेरिरहेको छु।
त्यसका लागि राष्ट्रिय जनता पार्टी नेपालका जुन तपाईँको पार्टनर हुन्छ, घटक दल हुन्छ, उहाँहरूसँग बैठक छलफल कुराकानी भएको छ?
कति राउन्ड हाम्रो कुरा भएको छ, तर उहाँहरूको पनि भनाइ यही छ कि प्रदेश नम्बर 2 मा चाहिँ राष्ट्र सभाको लागि जुन सम्झौता भएछ त्यसको चाहिँ प्रभाव हाम्रो प्रदेश नम्बर 2 मा पर्दैन भन्ने कुराहरू छ र हाम्रो चाहिँ यो राजपा नेपालको र समाजवादी पार्टीको सरकार नै यो प्रदेश नम्बर 2 मा रहन्छ भन्ने कुरामा उहाँहरू पनि विश्वस्त हुनुहुन्छ भन्ने मैले चाहिँ पाएको छु र समाजवादी पार्टीको पनि धारणा यही रहेका छन्। त्यसकारण मलाई लाग्दैन कि यो सरकार प्रदेश नम्बर 2 मा समाजवादी पार्टी र राजपा नेपालको चाहिँ सरकार ढल्छ।
मुख्य कुरा के हो भने यो राष्ट्रिय सभाको चुनाव हुँदैछ, गठबन्धन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीच हुनुपर्ने थियो, त्यो हुन सकेन। नेकपा र राजपा बीच सम्झौता भएर अब दुई दुई सिट लगभग लगभग पाउने गणितको हिसाबले मतको आधारले देखिन्छ। त्यो गठबन्धन किन हुन सकेन? जसरी तपाईँहरूले स्थानीय तहमा, प्रतिनिधि सभामा, प्रदेश सभामा, प्रतिनिधि र प्रदेश सभामा त गठबन्धनै बनाएर चुनाव लड्नु भएको थियो, स्थानीय तहमा कतिपयमा तालमेल, कतिपयमा प्रतिस्पर्धा पनि गर्नुभएको थियो। अहिले यो राष्ट्रिय सभाको चुनावमा तपाईँ मधेस केन्द्रित, मधेस आधारित दुई महत्त्वपूर्ण दल जुन हुन्छ, किन गठबन्धन हुन सकेन होला?
हामीहरू गठबन्धन गरेर नै अगाडि बढ्ने मानसिकतामा थियौँ, तर अब राजपा नेपाललाई अब के कारणले हतार भयो मलाई थाहा छैन, तर गठबन्धन भएर अगाडि बढ्नु पर्थ्यो। तथापि उहाँहरू नेकपासँग गठबन्धन भएर अगाडि बढाएछ र अहिलेको उपचुनावमा पनि हामी गठबन्धनकै पक्षमा थियौँ र एउटा फर्मुला पनि हामीहरू चाहिँ लिएर गएछौँ, एउटा सैद्धान्तिक हिसाबमा पनि बढ्ने कुराहरू गरिरहेका थियौँ र हामीले उहाँहरूसँग प्रस्ताव पनि राखेका थियौँ कि जहाँ तपाईँहरू जित्नु भएको छ त्यो ठाउँमा तपाईँहरू लड्नुहोस्, जुन ठाउँमा दोस्रो मत जुन पार्टीको आएछ, जहाँ राजपाको दोस्रो मत आएछ भने त्यस ठाउँमा प्राथमिकता राजपाले पाउने हो, जहाँ दोस्रो चाहिँ मत समाजवादी पार्टीको आएछ भने त्यो ठाउँमा चाहिँ समाजवादीले पाउनु पर्ने हो। यो चाहिँ एउटा सैद्धान्तिक हिसाबमा हामी अगाडि बढ्यौँ, तर यसमा पनि चाहिँ राजपाबाट यस किसिमको पहल आएन र विभिन्न कुराहरू अब उहाँहरूबाट अब यसमा किन सम्झौता भएन कुराहरू उहाँहरूले नै भन्नुपर्ने हो र उहाँहरू इन्ट्रेस्ट नदेखाएको हुनाले कतिपय ठाउँमा हामी अलग अलग लड्यौँ, तर कतिपय ठाउँमा जिल्ला स्तरीय समझदारीको हिसाबमा हामी संयुक्त रूपमा पनि लडेका थियौँ र यसको प्रतिफल पनि उपनिर्वाचनको चुनावको प्रतिफल हामीहरूको बीचमा आइसकेको छ। हामी सबैजनालाई थाहा नै छ।
मन्त्री, त्यही मैले भन्दैछु, पिपराको उपचुनावले चाहिँ बढी नै झस्कायो राजपा नेपाललाई। राजपा नेपालको त्यो क्यान्डिडेट त्यो जितेको सिट थियो, विनोद कुमार चौधरीजी उहाँ जित्नु भएको थियो। तपाईँहरूको पार्टी त्यहाँ अघिल्लो चुनाव प्रतिस्पर्धामा पनि थिएन। नेकपाको एमालेको जो अहिले जित्नुभयो विक्रम चौधरीजी सेकेन्ड पोजिसन हुनुहुन्थ्यो। तपाईँहरूको उम्मेदवार जो त्यति बेला माओवादीको उम्मेदवार भएर उहाँ थर्ड उम्मेदवार हुनुभएको थियो। त्यसैले पिपरामा गठबन्धन गरेको भए, पिपरामा राजपालाई छोडिदिएको भए राजपाले सिट पाउँथ्यो। न राजपाले पायो न समाजवादीले पायो, नेकपाले पायो। पिपरा भनेको मोहन ठाकुरजीको संसदीय क्षेत्रको गाउँ भएको ठाउँ, नाकको प्रतिष्ठाको सवाल थियो। राजपाको दुई दुई सिट जितेको त्यहाँ प्रदेश सभामा पनि दुईटै सिट, प्रतिनिधि सभामा पनि त्यो ठ्याक्कै माथिल्लो सिट। त्यस कारणले चाहिँ उहाँहरूले चाहिँ यस्तो निर्णय गर्न बाध्य हुनुभयो। अब नेकपासँग यदि राजपाले सम्झौता नगरेको भए राष्ट्रिय सभाको चुनावमा समाजवादी पार्टीले गर्न सक्थ्यो होला नेकपासँग सम्झौता, र त्यो 4 सिट फेरि समाजवादी र नेकपाले पनि बाँड्न सक्थ्यो होला। त त्यो रेसमा कसले कसलाई छक्क्याउने झुक्क्याउने, जाल झेल दिने नदिने भन्ने खेलमा चाहिँ योपालि राजपा अगाडि आयो भनेर भन्ने गरिएको छ।
होइन, यसपालि पनि राजपा अगाडि आएको छैन र जालझेल समाजवादी पार्टीलाई आउँदा पनि आउँदैन। हेर्नुहोस्, अब मैले यसमा कुरा गर्न चाहन्छु, हामी पिपरा गाउँपालिका राजपालाई छोडेकै हो र हामी तपाईँ त्यहाँ जित्नु भएको थियो, तपाईँहरू त्यहाँ लड्नुहोस्। सर्लाहीमा दोस्रो मत हाम्रो थियो, योभन्दा अगाडि 9 कि 11 मतले हामी हारेका थियौँ, त्यो हामीले पाउनुपर्छ भनेर हाम्रो चाहिँ प्रस्ताव थियो। तर अब त्यहाँ सर्लाही महेन्द्रजीको जिल्ला, अब त्यहाँ सर्लाहीमा महेन्द्रजी लड्ने हो, मोहतरीमा ठाकुरजीको जिल्ला ठाकुरजी लड्ने हो, सिरहा अब अर्को चाहिँ उहाँको अध्यक्षजीको जिल्ला उहाँ लड्ने हो भने यसरी जिल्ला वाइज हाम्रै अध्यक्ष हामीले पाउनुपर्छ भनेपछि एउटा चाहिँ जुन किसिमको हाम्रो सम्झौता, जुन किसिमको हामी एउटा चाहिँ नियम कानुनहरू बनाएका छौँ त्यस हिसाबले लड्न पाइने हुनु भने त्यस समाजवादी पार्टीले त आठै जिल्ला छोड्नुपर्ने स्थिति आइसक्छ। अब उहाँहरूको 6वटा अध्यक्ष छ भन्दाखेरि हामी के भन्यौँ, एउटा चाहिँ हामी क्राइटेरिया बनाउँ, जुन क्राइटेरिया अनुसार चाहिँ हामीले चुनाव लड्नुपर्छ। हामी प्रश्न भनेका थियौँ, जहाँ तपाईँहरू चुनाव जित्नु भएको छ त्यो ठाउँमा तपाईँहरूको उम्मेदवार हुन्छ, जहाँ हामी चुनाव जितेका छौँ त्यो ठाउँमा हाम्रो उम्मेदवार हुन्छ, जुन ठाउँमा दोस्रो स्थानमा हामी छौँ हामीलाई दिनुहोस्, जहाँ दोस्रो स्थानमा तपाईँहरू हुनुहुन्छ त्यहाँ तपाईँहरू लड्नुहोस्।
अनि किन मिलेन कुरा?
त्यो सम्झौता उहाँहरू सर्लाहीमा मेरै उम्मेदवार हुनुपर्छ, मेरो गाउँ छ, मेरो उम्मेदवार हुन्छ भनेर
यो बैठक तपाईँको केन्द्र स्तरमा भइरहेको थियो कि तपाईँहरूले प्रदेश स्तरमा गरिरहेको थियो?
यो केन्द्रीय स्तरमा भएको थियो। हाम्रो चाहिँ पार्टीबाट 4वटा चाहिँ यो समाधानको लागि यो को लागि एउटा समिति बनिएको थियो, उपकमिटी बनिएको थियो। त्यो समितिमा चाहिँ हाम्रो मुख्यमन्त्रीज्यू, त्यसपछि हाम्रा अर्थमन्त्रीज्यू र केन्द्रीय महासचिवज्यू लगायतका हाम्रो चारजनाको समिति थियो। उताबाट पनि अब उहाँको अध्यक्षजीहरू हुनुहुन्थ्यो र यी कुराहरू नमिलेर चाहिँ हामीलाई अलग अलग लड्नु पर्यो। यसमा चाहिँ समाजवादी पार्टीको कुनै कहीँ दोष छैन। मोहतरीमै एउटा वार्डमा हामी लड्यौँ, एउटालाई त हामी राजपालाई छोडेकै छौँ। सप्तरीमै हामीले राजपालाई छोडेका छौँ, यहाँ पनि हामी छोड्न खोजेका थियौँ। तर उहाँहरूको चाहिँ यो कुनै कुराहरू नमान्ने, सैद्धान्तिक र वैचारिक हिसाबमा पनि नजाने, अनि चाहिँ एउटा चाहिँ क्राइटेरिया पनि नमान्ने भएको हुनाले हामीलाई अलग अलग लड्नु पर्यो। र अहिले पनि म तपाईँलाई एउटा कुरा के जानकारी गराउँ, अहिले पनि नेकपाले प्रदेश नम्बर 2 को कुरा होस् या अन्य ठाउँको कुरा होस्, पहिलो उनीहरूको रोजाइ भनेको समाजवादी पार्टी हो।
तर समाजवादी पार्टी जुन एउटा संघीयता संस्थागतको लागि अगाडि बढेका पार्टी हो, संघीयतालाई संस्थागत गराउने चाहिँ एउटा अभिभाराका साथ अगाडि बढिरहेका छन्। त्यसकारण र प्रदेश नम्बर 2 को जनताको मनोविज्ञान यही दुईटा पार्टीको सरकार होस् भनेर भएका छन्। त्यसकारण हामी चाहिँ राजपा भन्दा अलग गएर सरकार बनाउन सक्दैनौँ। यदि यसमा राजपा आफ्नो अग्रसरता देखाइन्छ भने हामी चाहिँ प्रतिपक्षमा बस्न तयार छौँ।
अहिले अब त्यो त भइहाल्यो जे हुनु थियो होइन। यहाँ राष्ट्रिय सभाको चुनावमा तपाईँहरूले काङ्ग्रेससँग तालमेल गर्ने सम्भावना बारेमा पनि चर्चा भएको थियो। आर्थिक मामला तथा योजना मन्त्री विजय यादवजीसँग मेरो कुराकानी हुँदा फोनमा उहाँले भन्नुभएको थियो हाम्रो प्रयास त रहन्छ, त्यो विकल्प अन्तिम विकल्प बाँकी हो। प्रदेश कमिटीको अध्यक्ष पनि हो उहाँ, अहिले हजुर सरकारको प्रवक्ता पनि र प्रदेश कमिटीको सचिव पनि। कस्तो छ राष्ट्रिय सभाको चुनावलाई कसरी लिनु भएको छ, कसरी जाने अब?
राष्ट्रसभाको चुनावको हिसाबमा हेर्दाखेरि यहाँ चाहिँ सम्झौता, कुनै पार्टीसँग सम्झौता गर्नै पर्ने अवस्था देखिन्छ र अबको हाम्रो विकल्प भनेको काङ्ग्रेस नै हो। त्यसकारण काङ्ग्रेससँगको हाम्रो सम्झौता समझदारीमा अगाडि बढ्ने प्रबल सम्भावना देखिन्छ।
जसरी यो प्रदेश नम्बर 2 को विगतमा सर्वसम्मति भएको थियो, चुनावै भएन होइन, मतको आधारमा त्यसै डिक्लेरेसन भएको थियो होइन, उम्मेदवारी नै दिएनन् अर्को अर्को खेमामा कसैले, अनि ठ्याक्कै भागबन्डा भएर सबैको परेको थियो। यहाँ अहिले चाहिँ के हुन्छ, चुनावी हुने स्थिति हुन्छ कि के हुन्छ अब?
होइन, त्यो सम्झौता गर्यो भने यति उत्तम, सम्झौता गरेन भने त्यो चुनाव त हुन्छ। हामी सम्झौताकै पक्षमा थियौँ, त्यही भएर अगाडि बढेनौँ। अहिले चाहिँ नेकपा र यो राजपाले एउटा मौकाको फाइदाको तलासमा गयो र यस किसिमले उहाँहरू सम्झौता गरेर गइसकेपछि या त उहाँहरू सब सहमतमा आउनुपर्छ, सबै दलको जुन हिसाबमा पहिला भएको थियो त्यही हिसाबमा बाट फाँट गरेर अगाडि बढ्ने हो भने चुनाव नहुन पनि सक्छ। यदि उनीहरूले दुई पार्टीको चाहिँ सम्झौता अनुसार अगाडि बढ्यो भने हामी पनि सम्झौता अनुसार अगाडि बढ्छौँ र चुनावमा जान्छौँ। चुनाव त हुन्छ, हाम्रो उम्मेदवार हुन्छ, हाम्रो उम्मेदवारी हुन्छ।
उम्मेदवार चाहिँ हुन्छ त, हार त निश्चित होला अब योपालि त।
हेरौँ, चुनाव हो, केही भन्न सक्दैन। हामी लड्न गएपछि त जित्ने हिसाबमै जान्छु नि त।
फ्लोर क्रस गराउनुहुन्छ उताबाट तान्ने हो
अब यो भन्न मिलेन, तर
माने मतदानै हुन्छ, हस्ताक्षरले योपालि चल्नेवाला छैन, मतदान गर्नुपर्छ, गोप्य मतदान, गोप्य मतदान।
छैन, हाम्रो उम्मेदवार हुन्छ, समाजवादी पार्टीको उम्मेदवारी हुन्छ र अब उम्मेदवारी भइसकेपछि चुनाव त गोप्य मतदान नै हुन्छ र गोप्य मतदान हुन्छ भने निश्चित रूपमा जुन पार्टीले उम्मेदवारी दिन्छ चुनाव जित्ने हिसाबमा नै उम्मेदवारी दिन्छ
माने जित्नमा ढुक्क हुनुहुन्छ, जित्न सकिन्छ अहिले पनि।
हाम्रो
प्रश्न उहाँहरूको सम्झौता अनुसार प्रश्न मत बहुमत पुगिसके त बहुमत पुग्दा पुग्दै पनि तपाईँहरूले उम्मेदवारी दिनुको अर्थ हो भने कहीँ न कहीँ तपाईँहरूले पनि स्पेस र होप राख्नु भएको छ हामी जित्छौँ भनेर।
निश्चित रूपमा। किनभने प्रदेश नम्बर 2 मा संघीयता पक्षधरहरू छन्। प्रदेश नम्बर 2 मा संघीयता संस्थागत होस् भनेर धेरै पार्टीले चाहेका छन् र त्यो भित्र पनि इमान्दार मान्छेहरू छन् नि संघीयता संस्थागत गर्ने पक्षमा।
काङ्ग्रेस
त्यसकारण धेरै अप्सनहरू छ, हेरौँ के हुन्छ।
विकल्पहरू छ, खुल्ला छ, अहिले नै हार मान्नु भएको छैन।
छैन, हार मान्ने कुरै भएन नि, यो राजनीतिकमा हार भन्ने चिज हुँदैन।
काङ्ग्रेससँगको सहकार्य अगाडि बढ्ला त काङ्ग्रेसले कस्तो रियाक्सन दियो?
काङ्ग्रेसको त हारा झन्डी आइसकेको छ।
आइसकेको छ।
हामी उहाँहरूले पनि होइन हामी सम्झौता गरेर आऊ, समझदारीमा जाउँ, हामी पनि संघीयताको पक्षमा अब उठ्छौँ, विगतमा जे कमी कमजोरी भयो त्यसलाई सुधारेर अगाडि बढ्छु भन्ने कुरा छ। त्यसकारण हामी चाहिँ नेपाली काङ्ग्रेससँग सम्झौता गरेर अगाडि बढ्न सक्छौँ।
अस्ति हजुरको
यो राष्ट्रसभा चुनावको
दुवैजना अध्यक्षज्यू बाबुराम भट्टराई र उपेन्द्र यादवज्यू नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र विमल निधिसँग भेटवार्ता गर्न जानुभयो रे यही सिलसिलामा भनेर आएको समर्थन फिर्ता लिएको भोलिपल्टै के भयो त्यसमा कुरा? यसै विषय हो, यही विषय मात्रै हो।
निश्चित रूपमा अहिलेको विषयवस्तु भनेको राष्ट्रसभा चुनाव नै हो र राष्ट्रसभा चुनावको विषयमा पनि कुराकानी भएकै हो। र अर्को कुरा यहाँ चाहिँ संघीयता संस्थागत गर्ने कुराहरू पनि छन् र यसमा संविधान संशोधनका कुराहरू पनि हो। यो यावत राजनीतिक चाहिँ महत्त्वका विषयहरू, यति महत्त्वका विषयहरूमा पनि छलफल भएको हो।
काङ्ग्रेससँगको सहकार्य अहिले गठबन्धन जुन हुने हो त्यो राष्ट्रिय सभाको चुनावको लागि मात्रै हो कि अब प्रतिपक्षी राजनीतिका लागि एउटा मोर्चा नै बनाएर अगाडि बढ्ने हो तपाईँहरू?
पहिलो चाहिँ यो हाम्रो चाहिँ राष्ट्रिय सभा चुनावको लागि हो र अर्को कुरा चाहिँ हामी संविधान संशोधनका पक्षमा छौँ र संविधान संशोधन गर्ने नेकपाले पनि चाहिँ हामीलाई लिखित सम्झौता गरेका थियो, तर जुन किसिमको व्यवहार नेकपाको हेरियो त्यसबाट के देखियो भने नेकपा संविधान संशोधनबाट पछाडि फर्केको देखियो र उहाँ संघीयताप्रति गम्भीर देखिएन। त्यसकारण अब वैकल्पिक उपायहरू र अन्य राजनीतिक दलहरूलाई पनि साथ लिएर हामी अगाडि बढ्छौँ र यसमा काङ्ग्रेस पनि हामीलाई साथ दिन तयार छ। त्यही भएर काङ्ग्रेससँग अब संघीयता संस्थागत गर्नको लागि
के दुई दुई सिट बाँड्ने हो? जसरी नेकपा राजपाल दुई दुई सिट बाँड्ने त्यसरी तपाईँहरूले पनि गर्ने हो?
अब यो त केन्द्र लेभलको हाम्रो राष्ट्रिय अध्यक्षजीहरू उहाँहरू बस्नुहुन्छ, छलफल गर्नुहुन्छ, त्यसपछि चाहिँ कसले कति सिट लिने भन्ने कुराहरू टुङ्गिन्छ र हाम्रो चाहिँ सम्झौता भएर चुनावमा जाने भन्ने प्रबल सम्भावना देखेको छ।
सम्भावना छ। ल बधाई त्यसको लागि, शुभकामना पनि छ त्यसको लागि तपाईँहरूलाई पनि। अर्को कुरा, अब म अलिकति फेरि प्रदेश सरकारमै आएँ, त्यसपछि तपाईँको नेकपाको सँग समर्थन सरकारले दिएको फिर्ता किन लिनुभयो त्यसमा जाउँला। नेकपाको प्रदेश संसदीय दलका नेता हाम्रो सत्यनारायण मण्डलजीसँग मैले हिजो अस्ति नै अन्तर्वार्ता गरेको थिएँ। उहाँले भन्नुभयो मुख्यमन्त्री त म बन्छु नै, लगभग लगभग तयार छ, सङ्केत प्रष्ट दिनुभयो। राजपाले समर्थन फिर्ता पनि लिन सक्छ अहिले, नलिए फागुन 3 गते तपाईँहरूको 2 वर्ष जुन सरकारको पुरा हुँदैछ, संविधान त जुन अविश्वास प्रस्ताव दर्ता गर्नका लागि जुन बाटो खुल्ला हुन्छ, त्यसपछि तपाईँको सरकार विरुद्ध अविश्वासको प्रस्ताव जान्छ। नेकपाको सत्यनारायण मण्डलजी अब मुख्यमन्त्री बन्नुहुनेछ, नेकपा राजपाको सरकार बन्दैछ भनेर उहाँले त दाबी गर्नुभयो खुल्लम खुल्ला।
उहाँलाई त वेटिङ मुख्यमन्त्री छु पनि भनिएको छ। अब सबै त्यो चाहिँ प्रदेश सभा सदस्य वेटिङ चाहिँ मुख्यमन्त्री हुन सक्छ, यसमा केही छैन।
सीएम
अर्को कुरा चाहिँ उहाँ चाहिँ त्यो प्रस्ताव लग्न सक्छ, अविश्वासको प्रस्ताव लग्न सक्छ। अविश्वासको प्रस्ताव लग्नु ठुलो कुरो होइन, त्यहाँ साबित गर्नु ठुलो कुरो हो।
पारित हुनु
उहाँ साबित गर्न सक्छ कि सक्दैन भन्ने कुराहरूमा उहाँको छ। र मलाई लाग्छ नेकपाले आफ्नो चित्त बुझाउनको लागि मात्रै अविश्वासको प्रस्ताव लग्न सक्छ। उहाँ चाहेर पनि आफ्नो चाहिँ बहुमत सिद्ध गर्न सक्दैन। त्यसकारण फागुनपछि उहाँ वेटिङ सीएम बन्ने हो र उहाँ त 5 वर्षसम्म वेटिङ सीएमको रूपमा बस्न सक्नुहुन्छ होला।
सीएम राजपासँग पुरै इन्ट्याक्ट हुनुहुन्छ, यसको मतलब राजपालसँग पुरै भरोसा र विश्वास छ, उसले गठबन्धन तोड्दैन, दोस्ती कायम राख्छ भन्नेमा पूर्ण विश्वास त हुनुहुन्छ तपाईँ।
एकदम म विश्वास छु र मलाई यति लाग्छ जनताको चाहिँ मनोविज्ञानको विपक्षमा उहाँहरू जानुहुन्न।
तर माथि जसरी नेकपासँग सम्झौता सहकार्य अगाडि दोस्रो मुद्दा पनि छ नि त होइन, राष्ट्रिय सभा बाहेक जसरी कुराहरू अगाडि बढ्दै जानेछ, रेशम चौधरीको मुद्दा के अरे जेल फिर्ता मतलब रिहाई लगायत संविधान संशोधन जसरी तपाईँहरूसँग दुई बुँदे गरेर गर्नुभएको थियो त्यस्तै दुई बुँदे तीन बुँदे गर्नु होला आगामी दिनमा। अन्य कुराहरू गरेर त्यहाँ माथि गइसकेपछि वा अहिले नै प्रतिनिधि सभाको सभामुख र उपसभामुखको चुनावका लागि केही तालमेल मिल्यो, सभामुख उपसभामुख बन्ने पद भने त्यसपछि फेरि सत्तामा जाने बाटो पनि खुल्छ। यी सबै हुँदै गयो भने त यहाँ त राजपा ब्याक हुन सक्छ नि। तपाईँलाई जुन बैशाखी दिएको छ तपाईँको सरकारलाई यहाँ त्यो बैशाखी छुट्न पनि सक्छ नि।
हेरौँ के हुन्छ, हामी तयारी अवस्थामा छौँ, त्यसको लागि हामी तयार छौँ, हामी सज्ज छौँ। हामी प्रतिपक्षमा गएर पनि काम गर्न सक्छौँ। हामी प्रतिपक्षमा गएर हामी प्रतिपक्षमा बसेर पनि जुन प्रदेश नम्बर 2 का जनताहरूले संघीयताको लागि, संघीयता संस्थागत को लागि ठुलो चाहिँ योगदान दिएछ, बलिदानी दिएछ, त्यसलाई हामी प्रतिपक्षमा बसेर पनि पुरा गर्न सक्छौँ भन्ने कुरामा मलाई विश्वास छ, विश्वास राखेका छौँ।
राजपाले बैशाखी तान्यो भने प्रतिपक्षमा बस्ने हो,
र अहिले हेर्नुहुन्छ प्रदेश सेवा प्रहरी सेवा सम्बन्धी विधेयकका कुराहरू, प्रहरी भर्नाका सबै प्रक्रियाहरू प्रदेश नम्बर 2 को सरकारले पुरा गरिसकेका छ। अनुसन्धान ब्युरो चाहिँ हामी हाउसमा चाहिँ विधेयक दर्ता गराइसकेका छौँ।
विधेयक
यो सबै हाम्रो प्रहरी प्रशासन जति छिटो आउँछ त्यति छिटो चाहिँ संघीयता संस्थागत हुन्छ र हामी धेरै अगाडि बढिसकेका छौँ, अन्तिम चरणमा छौँ। त्यसकारण मलाई लाग्छ कम्तीमा राजपा नेपालले प्रदेश नम्बर 2 मा यस्तो चाहिँ दुस्साहस गर्दैन होला।
गल्ती गर्दैन।
यदि गर्यो भने यो जनताको मनोविज्ञानसँग खेलवाड र संघीयतासँगको खेलवाड हुन सक्छ र यो राजपा नेपालले कदापि गर्दैन। त्यसकारण यसमा उहाँहरूले ब्याक हुँदैन, ब्याक हुन्छ भने देखा जाला, हामी तयार छौँ।
जनता देखा जाला। तर त्यही जनताको त मनोविज्ञान के पनि थियो भने तपाईँको उपेन्द्र यादवजी पार्टी अध्यक्षजी, तपाईँको पार्टी सङ्घीय सरकारमा ओली सरकारमा सामेल हुनु हुँदैन भन्ने मान्यता थियो नि त। पुरा मधेस आन्दोलन तपाईँ आफै आन्दोलनको अगुवाई गर्नुभयो जनकपुरमा, ओलीजीको विरुद्धमा, नेकपा एमालेको विरुद्धमा, तपाईँले नेपाली काङ्ग्रेसको विरुद्धमा, नेकपा माओवादीको विरुद्धमा तपाईँले आन्दोलन गर्नुभएको थियो। तर सत्तामा तत्कालै गइदिनु भयो। 19 वर्ष 19 महिना बसेर अचानक के हुन्छ के हुन्छ राजापालाई साथ लिन खोज्यो नेकपाले, तपाईँहरू बाहिर गमन हुनुभयो,
राजनीतिक भावनाले हुँदैन। हामी सबैजनालाई थाहा छ, संविधान निर्माण भइसकेपछि, संविधान घोषणा भइसकेपछि सबै राजनीतिक दलले ठहर गर्यो जुन हामी कुरा उठाएका थियौँ, संविधान संशोधनको विकल्प छैन। जुन पार्टीहरूले संविधान एसियाकै सर्वोत्कृष्ट संविधान हो भन्ने पार्टीहरूले पनि होइन संविधान संशोधन गर्नुपर्छ, यहाँसम्म नेकपाले पनि संविधान संशोधन गर्नुपर्छ कुरामा उहाँहरू सहमत भयो। नैतिक जित हाम्रो त्यही बेला भएका छन्। त्यसपछि संविधान संशोधनको लागि दुई तिहाईको सरकार चाहिन्छ, बिना दुई तिहाईको चाहिँ संविधान संशोधन हुँदैन। त्यसकारण हामी दुई तिहाईको सरकार दुई तिहाई पूरा गर्नको लागि हामी नेकपासँग सरकारमा गयौँ र त्यहाँ हामी लिखित सम्झौता गर्यौँ र लिखित सम्झौताको महत्त्वपूर्ण कुरा थियो कि संविधान संशोधन गर्ने शर्तमा हामी सरकारमा गएका छौँ। र त्यो बेला राजपा नेपाल पनि सरकारलाई, संघीय सरकारलाई समर्थन दिएकै हो। हामी राजपा नेपाललाई छोडेर गएका छैनौँ। राजपा सरकारभन्दा बाहिर थिएन, सरकारलाई समर्थन गरेकै थियो।
बाहिरबाट थियो।
आखिर नैतिक समर्थन भनेको समर्थनै हो, समर्थन गरेकै थियो। त्यसकारण हामी
तर उहाँहरू त प्रतिपक्ष बस्नु भएको थियो नि त्यति बेला पनि, समर्थन दिएर पनि प्रतिपक्षबाटै हो नि, बाहिरबाट समर्थन दियौँ, हामी त प्रतिपक्षमै छौँ भनेर भन्नुभएको
होइन त्यो बेला समर्थन दिँदाखेरि प्रतिपक्षमा हुँदैन, बाहिरबाट समर्थन दियो दुई तिहाई। हामी के त्यही कारण नेकपालाई एउटा बहाना भेट्थ्यो, हामीसँग दुई तिहाई थिएन, त्यसकारण हामी संविधान संशोधन गर्न सकेनौँ।
थियो।
तर हामी उहाँले समर्थन दिएर दुई तिहाई त पुगाइसकेका थियौँ। अब यस कुराबाट उहाँहरूले पछाडि त हट्न पाउँदैन।
त्यो 19 महिनाभित्र कहिले पनि गर्नु भएन संविधान संशोधनको प्रक्रियाबारे कुनै पनि कुरा गर्नु भएन होइन उपेन्द्रजी, तपाईँको पार्टी अध्यक्षज्यूले होइन।
पछाडि
तर जब मन्त्रालय बाहिर मन्त्रालय परिवर्तन भयो, अब बर्खास्त गरिदिन्छु भनेर रेणु यादव मार्फत तपाईँको प्रदेश उपाध्यक्ष मार्फत सन्देश दिएर पठाउनु भयो। अनि त्यो एउटा रेडिमेड राजेन्द्र श्रेष्ठजीले तयार पारेको त्यो संविधान संशोधन गर्नका लागि विज्ञ समितिले अस्ति नै संशोधन विधेयक आइसकेको छ, फेरि त्यो के के कुरामा गर्नुपर्छ भनेर फेरि खोजबिन गरेर त्यो गराउने भनेर समिति बनाएर यी सबै त फेस सेभिङको लागि नाटक गर्नुभयो भनेर पनि तपाईँको अध्यक्षमाथि त आरोप छ नि त अहिले।
होइन अजयजी, आरोप जे लगाए पनि हामी हेरिया छौँ। 8 बुँदे सहमति हुँदा हामीलाई आरोप लगाएन, 22 बुँदे सहमति हुँदाखेरि हामीलाई आरोप लगाएन, तर 6 महिनाको बन्दी हुँदाखेरि सबै दलले एकसाथ भनेन कि तिमीसँग केपी शर्मा ओलीले मधेसको के मुद्दा छ हामीलाई थाहा छैन भन्दाखेरि एकै मञ्चबाट सबै पार्टीले भनेन कि 8 तिमीसँग अब के वार्ता के सहमति, 8 बुँदे र 22 बुँदेमा त तिमी पनि साइन गरेका छौ, यसलाई चाहिँ पुरा गर्दैौ, हामी चाहिँ मान्न तयार छौँ भनेर उपेन्द्रजीको विचारलाई मान्यो कि मानेन? त्यसपछि हामी चुनावमा गयौँ, हामीलाई गाली गरेन। पछि गएर त्यसै कुराले सबै पार्टीले चाहिँ स्वीकार्यो कि स्वीकारेन? यहाँसम्म कि यसलाई अर्को देशै बनाउनु पर्छ भनेर शक्तिहरूले उपेन्द्रजीलाई गाली गरेको थियो कि थिएन? आज के भयो? उपचुनावमा सबै साथै आयो कि आएन? भनेको दीर्घकालीन सोच, दीर्घकालीन विचार राख्नु भनेको ठुलो कुरो हो र उपेन्द्र यादवमा यो दीर्घकालीन सोच छ, दीर्घकालीन विचार छ, त्यो अनुसार जान्छौँ र त्यही कुरा मैले भनेको छु।
त्यो सोचलाई व्यवहारमा ल्याउन के प्रयत्न गर्नुभयो त्यो पो महत्त्वपूर्ण कुरा हो।
त्यसकारण हामी जब सरकारमा गयौँ, तपाईँहरूले त्यसपछि 9 महिनामा केही प्रयत्नै गरेन, 21-19 महिनामा केही प्रयत्नै गरेन भन्नुहुन्छ भने पटक पटक प्रयत्न गरे हो, पटक पटक चाहिँ डिस्कसन भया हो, तर उहाँहरूले आज भोलि पर्सि भन्दा भन्दै त्यो भयो।
19 महिना
संजोगले उहाँहरू चाहिँ उपेन्द्रजीलाई नै कानुन मन्त्री बनाइसकेपछि कानुन मन्त्रीको त अधिकार क्षेत्रभित्र पर्छ संविधान संशोधनको प्रस्तावहरू लग्ने, कानुन निर्माण गरेर लग्ने र उहाँ आफ्नो कार्यक्षेत्रभित्र गएर लग्ने।
त्यसको लागि त प्रधानमन्त्रीसँग छलफल गरेर, नेकपासँग छलफल गरेर लग्नु पर्थ्यो र छलफल छ न कुनै सरोकार छ, अचानक खामबन्दीबाट एउटा विज्ञ समिति प्रस्ताव गरेर ल्याउन खोज्दा स्टप it भनेर भन्नुभयो रे। त्यो त
किन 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 नलग्या हो? कतिचोटि लग्या हो? एउटा कुरा भन्नुहोस्, अहिले चाहिँ प्रदेश नम्बर 2 को सरकारले नागरिकता सम्बन्धी यति आवश्यक प्रस्ताव दर्ता गराएर संघीय सरकारलाई दिएको हो कि होइन? हामी प्रहरी सेवा सम्बन्धी विधेयक बनाउँदैछौँ भनेर पटक पटक उहाँहरूलाई अनुरोध गरिया हो कि होइन? हामीलाई सहयोग गर्नुहोस् भनेको हो कि होइन? तर उहाँहरूले जहिले पनि झुटो कुराहरू गर्ने, जनतालाई भ्रमित गर्ने, जनतालाई भ्रममा राख्ने खेती गरिराख्नु भएछ र अहिलेसम्म नेपालकै नागरिकहरू गैर नागरिक भएर बाँच्नुपर्ने स्थिति आएका छन्। उनीहरू राज्यको कुनै पनि सेवाहरू लिन पाइरहेका छैन। के उहाँहरूले तुरुन्तै नागरिकता सम्बन्धी विधेयक ल्याउन सक्थ्यो कि सक्दैनथ्यो? किन ल्याउन सकेका छैन? यसका लागि हामी प्रयत्न गरिया हो कि होइन? धेरै प्रयत्न गरिया हौँ, हामीहरू कोर्डिनेसन पनि गरिया हौँ। यहाँसम्म प्रचण्डजीले आएर त यतिसम्म भनिदियो ओभरटेक नगर्नुहोस् न त एक्सिडेन्ट हुन्छ भनेर। संविधान संशोधनको विषयमा पटक पटक कुरा भएकै हो, नमानेर हामीहरू चाहिँ हाम्रा अध्यक्षज्यूले फेरि चाहिँ त्यो विधेयक लग्यो र त्यो विधेयक लग्दाखेरि
विधेयक होइन, उहाँले एउटा
एउटा राजनीतिक संस्कार हुनुपर्छ, एउटा चाहिँ संसदीय कल्चर हुनुपर्छ। न उहाँमा राजनीतिक संस्कार देखियो।
ओलीजीमा, प्रधानमन्त्रीजीमा
अब त्यो त तपाईँले नै त्यो कुरा भन्नुभएछ, उहाँले स्टप it भनेर यो कुरा गरिरहेछ, मिडियामा आएछ।
जुन मिडियामा आएको थियो कुरा।
जे होस्, तपाईँ मार्फत पनि मैले यो कुरा सुने। यो एउटा राजनीतिक संस्कार हो, राजनीतिक विचार हो, राजनीतिक शब्द हो, होइन नि? मैले कसैलाई यहाँ गाली गरिदिँदैमा म ठुलो मान्छे हुन सक्दैन नि। अरूलाई सम्मान दिएर मान्छे ठुलो मान्छे हुन्छ, आफ्नो परिचय मान्छेले आफ्नो प्रस्तुतिबाट दिन्छ। यस्तो चाहिँ कुरा यदि मान्य प्रधानमन्त्रीज्यूबाट आएछ भने प्रधानमन्त्रीज्यूले आफ्नो परिचय आफै दिएछ। यसको विषयमा मलाई भन्नु पर्दैन, मलाई स्पष्टीकरण दिनु पर्दैन जस्तो मलाई लाग्छ।
अब यता चाहिँ उपेन्द्र यादवजी हिजो अस्ति मात्रै जलेश्वरमा गएर अब आन्दोलन क्रान्ति सुरु हुन्छ, तपाईँहरू तयार हुनुहोस्, आउँदैछ आन्दोलन, हुँदैछ क्रान्ति भनेर भन्नुभयो। फेरि त्यही त अब सधैँ सबैले भन्छन्, सत्तामा हुँदा मुद्दा बिर्सने र सत्ताबाट ओर्लने बित्तिकै आन्दोलन याद आउने, आन्दोलन उक्साउने उपेन्द्रजीको बानी हो 2062-63 सालदेखि भनेर भन्ने गरेको छ। फेरि त्यही दोहोऱ्याइरहनु भएको छ उहाँले।
अझ त्यस्तो कुरा होइन। हामी वीरगञ्जको अधिवेशनबाटै तीन तहको क्रान्तिको परिकल्पना गरेका हौँ, सरकारबाट, सदनबाट र सडकबाट। हामी चुनावमा पनि गयौँ, त्यो पनि हाम्रो रणनीति तहत एउटा क्रान्ति नै थियो। प्रदेश नम्बर 2 को सरकारमा आएको थियो, संघीय सरकारमा गयौँ, त्यो पनि हाम्रो चाहिँ सरकार टु सरकार चाहिँ त्यो क्रान्ति नै हो, त्यो आन्दोलन नै हो। र त्यहाँबाट समस्या समाधान नभएपछि अहिले सरकार र सदनको बीचमा चाहिँ अब क्रान्ति हुन्छ। त्यो पनि त्यसबाट पनि सुनेन भने हामी सडक पनि आन्दोलन गर्नको लागि तयार छौँ र हामी सङ्घर्षमा थियौँ, सङ्घर्षमा छौँ र सङ्घर्षमा रहिरहन्छौँ जबसम्म यो देशमा सङ्घीय गणतन्त्र संस्थागत हुँदैन। त्यसकारण हामी अब तयारी भइरहेछौँ भन्ने कुरा होइन, हाम्रो सङ्घर्ष त जारी थियो। हामी प्रदेश नम्बर 2 को सरकारले नागरिकता विषयमा यति आवश्यक प्रस्ताव चाहिँ पास गरेर दिएनौँ। हामीलाई ल अब तिमीहरूले चाहिँ प्रहरी सेवा सम्बन्धी विधेयक बनाउनु हुँदैन भनेर कुरा गर्दाखेरि हामीले बनाएर अगाडि बढ्यौँ कि बढेनौँ र उहाँहरूले संविधानको
भएर के भयो त? के भयो त? प्रहरी भर्ना त भएको छैन। सङ्घीय प्रहरी ऐन नबनुन्जेलसम्म त्यो तपाईँले हतार गरेर त्यो पपुलिस्ट कार्यक्रम होइन, सस्तो लोकप्रियताको लागि गरेको होइन।
यो सस्तो
तपाईँले त्यो न भर्ना गर्नु भएको छ न केही त्यो कागजमा कानुन बनाएको छ। सङ्घीय ऐन नबनुन्जेल बनाएर पनि के भयो त? त्यो एउटा टसल न हो खालि।
केही भएन।
के भएको छ त? प्रहरी भर्ना गर्न सक्नु भएको छ?
संघीय सरकारले प्रहरी सम्बन्धी चाहिँ विधेयक लग्नै नचाहने त्यो विधेयक चाहिँ बनाएर लग्न चाहिँ बाध्य भयो कि भएन? अन्तर्राष्ट्रिय सेक्टरमा संघीय सरकारको आलोचना भयो कि भएन? त्यसपछि उहाँले लगिसकेपछि फेरि संघीयता विपरीत उहाँले प्रहरी सेवा सम्बन्धी विधेयक ल्याउँदाखेरि हामी प्रदेश नम्बर 2 को सरकारले कोर्डिनेसन गर्यो र कोर्डिनेसनको आधारमा नेकपाकै संसदहरू लगायतले नेपालमा कुनै पनि विधेयकमा जति संशोधन परिया छैन त्यति संशोधन पर्यो कि परेन?
हुन त पूर्व गृहमन्त्री जनार्दन शर्माजीले नै भन्नुभएको थियो, नेकपाकै हो उहाँ।
पूर्व गृहमन्त्री जनार्दन शर्माज्यूले पनि प्रस्ताव के भन्छ संशोधन प्रस्ताव हाल्या हो कि होइन? उहाँले हाम्रो तर्फबाट लबिङ पनि गर्यो कि गरेन? यो हाम्रो जित हो नि, प्रदेश नम्बर 2 सरकारको जित हो नि। संघीयता संस्थागत गराउनको लागि उहाँले हामीले पहल गरेको त्यस कुरामा सबैले आयो कि आएन? अस्ति भर्खरै चाहिँ विराटनगरमा यहाँ शान्ति सुरक्षा सम्बन्धी समन्वय गर्ने, सहकार्य गर्ने सबै जिम्मेवारी सिडिओलाई दिँदाखेरि त्यो विपक्षमा प्रदेश नम्बर 2 को सरकारले आफ्नो चाहिँ दह्रो चाहिँ प्रस्ताव राख्दाखेरि बाँकी 6 प्रदेशका सम्पूर्ण चाहिँ आन्तरिक मामला कानुन मन्त्रीले त्यसलाई समर्थन गरेको हो कि होइन? यही भनेको हामीले चाहिँ लट्ठी
यही हो क्रान्ति तपाईँको, सरकारको क्रान्ति भनेको यही हो।
निश्चित रूपमा सरकारले यो संघीयतालाई संस्थागत गराउनको लागि अन्य सबैलाई आफ्नो कुरामा सहमति गराएर अगाडि बढाउनु भनेको यो वैचारिक क्रान्ति हो र यो वैचारिक क्रान्ति प्रदेश सरकारले गरिरहेका छन्।
यो तपाईँको प्रदेश सरकारको वैचारिक क्रान्ति। उपेन्द्रजीको सङ्घीय सरकारले प्रधानमन्त्री स्वास्थ्य मन्त्री सरकारको के क्रान्ति थियो?
आज
प्रश्न त्यो सोध्दैछ मान्छेले।
प्रदेश नम्बर 2 मा जुन संघीय समाजवादी फोरम नेपाल तत्कालीन अहिलेको समाजवादी पार्टी र राजपाको जुन सरकार छ त्यो सरकार दिनमा कहीँ न कहीँ उपेन्द्र यादवको दीर्घकालीन भूमिका हो कि होइन?
समाजवादी पार्टी तर त्यहाँ बसेर के गर्न सक्नु भएन के भन्न खोजेँ?
निश्चित रूपमा। त्यसपछि किन गर्न सकेन?
दिएको अस्पतालहरू पनि फिर्ता लिनुभयो उपेन्द्रजीले लिनुभयो नि त।
त्यो कसले लियो? कहाँ कुन लिया छ?
अब तपाईँको
यो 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 अति अञ्चल अस्पताल
नारायण मात्र अञ्चल अस्पताल छ यहाँ, त्यही त अञ्चल अस्पताल मात्रै त छ।
अञ्चल अस्पताल दियो कि दिएन? जुन संरचना उपेन्द्रजी मन्त्री हुँदाखेरि जुन किसिमको
टर्सरी लेभलका सम्पूर्ण अस्पतालहरू सङ्घले फेरि फिर्ता लिइदिइहाल्यो।
स्वास्थ्यको संरचनाहरू
वीरगञ्ज पहिला प्रदेशको मातहतमा थियो, त्यो पनि सङ्घमा गइसक्यो, नारायण उपक्षेत्रीय अस्पताल।
होइन, केही दुई
त्यसपछि तपाईँको स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू उहाँले नै आफै खोल्नु भएको छ त्यो राजविराजमा अहिले, त्यो पनि सङ्घ सरकारकै मातहत गइसक्यो। दिएको अधिकारहरू पनि त्यो सङ्घ सरकारले फेरि फिर्ता उहाँलाई लग्नुभयो।
संघ सरकारले दिया छैन, संघ सरकारले फिर्ता लिएको होइन, संघ सरकारले दिएको चाहिँ कुनै अस्पताल फिर्ता लिएका छैन।
प्रतिगमनतर्फ त उहाँ आफै
यो कुरामा अलिक प्रश्न हुनुहोस्। दिएको कुनै पनि सरकार, कुनै पनि चाहिँ अस्पताल र कुनै पनि संरचना, कुनै पनि विङ्स उपेन्द्रजीले फिर्ता लिएको छैन, दिएको छ।
अस्पताल।
र केही यस्तो संरचनाहरू थियो प्रदेशको चाहिँ स्रोत साधनहरू सीमित भएको हुनाले संघबाट त्यो चाहिँ के भन्छ स्रोत साधनहरू दिएर प्रदेशलाई चाहिँ फेरि हस्तान्तरण गर्ने चाहिँ प्रक्रियामा थियो र त्यो प्रक्रियामा हुँदाहुँदै सरकारबाट उहाँ बाहिरिएको हुनाले त्यो दिन सकेका छैन। त्यो प्रदेश सरकारलाई दिएर फिर्ता ल्या हो। यो गलत मेसेज छ, यो गलत कुराहरू छ। यस्तो कसैले कहीँ भनेको छ भने गलत भन्या हो। त्यो दिने प्रयासमा हो र दिनको लागि त्यसको भौतिक संरचनाहरू दुरुस्त बनाउनको लागि ठूलो रकमको आवश्यकता थियो। त्यो प्रदेश सरकारसँग त्यो स्रोतहरू नभएको हुनाले त्यो निर्माण गरेर हस्तान्तरण गर्ने पक्षमा थियो। र आज उपेन्द्रजी स्वास्थ्य मन्त्री भएको कारण स्वास्थ्य मन्त्रालय अन्तर्गतको जति विङ्सहरू थियो, जति विङ्सहरू प्रदेश सरकारको हस्तान्तरण भयो, सायद कुनै पनि मन्त्रालयले त्यति गरिया छैन भन्ने कुरालाई हामी स्वीकार्नु पर्छ नि त।
आन्दोलन अब कहिलेदेखि गर्ने, कस्तो आन्दोलन गर्ने तपाईँहरू?
हाम्रो आन्दोलन त सुरुदेखि नै सुरु छ। हामी जुन बेला आयौँ, चुनावमा पनि गयौँ, त्यो पनि एउटा आन्दोलनको स्वरूप थियो। त्यसपछि हामी प्रदेश सरकारमा छौँ, त्यहाँबाट पनि हामी आन्दोलन गरिरहेछौँ। यो सरकार र सरकार बीचको आन्दोलन हो। यदि अब हामी संघीय सरकारमा पनि थियौँ र संघीय सरकारमा पनि हामीहरूले त्यही भित्र हामी चाहिँ आन्दोलन गर्थ्यो, सङ्घर्ष गर्थ्यो, वैचारिक सङ्घर्ष थियो, त्यो पनि आन्दोलन थियो। र त्यहाँको सङ्घीय सरकारभित्रको जुन सरकार र सरकार बीचको जुन आन्दोलन थियो त्यो आवश्यक छ, उनीहरू चाहिँ त्यो गर्न मानेन। त्यसकारण हामी चाहिँ फिर्ता आयो, समाजवादी पार्टीले फिर्ता आयो र अब सदन टु सरकारको चाहिँ आन्दोलन हुन्छ र त्यहाँ पनि उनीहरू गणितीय आधारमा हाम्रो आन्दोलनलाई नजरअन्दाज गर्छ भने फेरि हामी सडक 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 आन्दोलनमा पनि जान्छौँ।
माने रोस्ट्रम घेर्ने, अब सदन अवरुद्ध पार्ने, त्यहाँबाट सफल भएन अनि सडकमा आएर आन्दोलनको घोषणा गर्ने, फेरि बन्द हडतालतिर जाने,
निश्चित रूपमा यो हाम्रो चाहिँ सुरुदेखिकै रणनीति हो। हामी चाहँदैनौँ बन्द हडताल, हामी चाहँदैनौँ बन्द हडतालतिर जाउँ, तर हामी पनि यो देशको नागरिक हौँ, हाम्रो पनि अधिकार छ।
सधैँ बन्द हडताल।
यदि हाम्रो अधिकार कुण्ठित हुन्छ, हाम्रो अधिकारमाथि हनन हुन्छ भने हामीलाई त आन्दोलनमा जानै पर्छ। हामीलाई चाहिँ आफ्नो अधिकारको लागि त लड्नै पर्छ। हाम्रो लागि अरूले लड्दिने होइन, हामी आफ्नो लागि आफैले लड्ने हो।
अब लास्ट क्वेसन, यो प्रदेश सरकारमा अहिले उपभोक्ताहरू गत वर्षको योजनाहरूलाई लिएर एकदमै सदन पनि अवरुद्ध भइरहेछन्, सम्पूर्ण पार्टीका सांसदहरू भुक्तानी हुनुपर्छ भनिरहेको छ। प्रदेश सरकार असफल भयो, प्रदेश सरकार मुर्दाबाद भनेर उपभोक्ता समितिहरूले हिजो नारा नै लगाए। के छ यसमा, के हो, सदन किन अवरुद्ध भइरहेछ त्यो थाहै होला तपाईँलाई, अस्ति जानु पनि भएको थियो।
निश्चित रूपमा उपभोक्ताहरू पीडित हुनुहुन्छ। योजना गयो, योजना गइसकेपछि काम भइसकेको पनि पेमेन्ट उपभोक्ताहरूले पाएका छैन र यसमा कर्मचारीहरूको ठूलो भूमिका रह्यो बजेट यो पेमेन्ट नदिनमा, जस कारणले गर्दाखेरि 8000 भन्दा बढी योजनाहरूको पेमेन्ट भएका छैन र हामी प्रदेश नम्बर 2 को सरकारले पेमेन्ट दिने चाहिँ तर्खरमा छौँ।
अच्छा,
हामी विकल्पहरू खोजिरहेछौँ। भोलिको दिनमा हाम्रै चाहिँ नागरिकहरू उपभोक्ता समिति बनेर काम गरिरहेछ, उहाँहरूलाई केही समस्याहरू नहोस्, भोलिको दिनमा उहाँलाई कुनै किसिमको अप्ठ्याराहरू नहोस् भन्ने हिसाबमा हामी वैकल्पिक उपायहरू खोजिरहेछौँ र त्यो वैकल्पिक उपाय अनुसार उहाँहरूलाई हामी पेमेन्ट गर्छौँ। उहाँहरूले काम गर्नु भएको छ, उहाँहरूलाई चाहिँ पेमेन्ट हुनुपर्छ।
वैकल्पिक उपाय भने के हो मन्त्रीज्यू? वैकल्पिक उपाय भने के हो मन्त्रीज्यू?
अब ब्याक पेमेन्टहरू कसरी हामी दिन सक्छौँ, त्यस्ता के के प्र्याक्टिसहरू राष्ट्रमा भएका छन् भन्ने प्र्याक्टिसहरूको कुरा हो।
दिने गरिने व्यवस्था छ, प्रावधान छ
थुप्रै त्यस्ता प्र्याक्टिसहरू छ। मिलम्चे आयोजना थियो खानेपानीको, त्यसको चाहिँ पेमेन्ट भएन।
खानेपानीको
इटालियन चाहिँ कन्ट्र्याक्टर थियो, त्यो नभएपछि उहाँ भागिसकेपछि थुप्रै चाहिँ सब कन्ट्र्याक्टरहरू थियो, उनीहरूले सरकारनिर यो कुरा लग्यो, हामी यति काम गरेका छौँ। सरकारले समिति बनायो, छानबिन गर्यो र छानबिनपछि काम भएको हुनाले उहाँहरूलाई सब कन्ट्र्याक्टरलाई नदिएर सब कन्ट्र्याक्टरलाई पनि दिएको हो। उदाहरणहरू हो। यही फास्ट ट्र्याकको चाहिँ डिपिआर बनिएको थियो, भारतीय कन्ट्र्याक्टर थियो, पेमेन्ट भएन, पछि चाहिँ ब्याक पेमेन्ट त गरियो नि।
ट्र्याक निजगढ काठमाडौँ।
त्यस्तो उदाहरण हो। र त्यसका लागि पनि चाहिँ सङ्घीय सरकारलाई पनि सँग पनि हामी राय मागेका छौँ र यी नजिरहरूको आधारमा उपभोक्ताहरूलाई पेमेन्ट दिन सकिन्छ र हाम्रा उपभोक्ता नफसोस्, उहाँहरूले काम गरेका छ, दुख भोलिको दिनमा दुख नपाओस् भनेर हामी कानुनी हिसाबमा उहाँहरूलाई पेमेन्टको उपाय खोजेका छौँ। हामी उपाय दिन्छौँ।
कहिलेसम्म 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 घर गाडी बेचिसकेपछि
उहाँहरू पीडित नै हो, पीडित नै हो। जति चाँडो हुन्छ हामी दिन्छौँ। यसमा हामी दुखी छौँ, हेर्नुहोस्, यसमा हामी दुखी छौँ, तर हामी के गरौँ?
हिजो मात्रै हात हालहालसम्मको स्थिति आउने स्थिति थियो।
ठिक छ,
तपाईँहरूलाई यहीँ आएर कुनै दिन के गर्ला, कुनै ठेगान थोरै छ
उहाँहरूले आफ्नो दुख पोखिया हो। उहाँहरूको दुखमा हामीहरूले उहाँहरूको कुरा बुझिदिनुपर्छ। उहाँ पीडित हो, आक्रोशमा यो कुरा गर्यो, आक्रोशमा भएको हुनाले हामीले उहाँहरूलाई सम्झाउनु पर्छ, बुझाउनु पर्छ, आफ्ना समस्याहरूको बारेमा पनि भन्नुपर्छ, न कि उहाँसँग चाहिँ हामी गएर चाहिँ टसल लिने हो। उहाँ पीडित भएकोले उहाँ आफ्नो पीडा चाहिँ पीडा पोखिया हो, त्यसलाई हामी अन्यथा लिया होइनौँ।
फोकेको। तर कतिपय त काम पनि भएको छैन मन्त्रीज्यू, भ्रष्टाचार पनि भएको छ नि।
उहाँ तर
सदनमै आएछ नि, मन्त्रीको छोराले आज सम्झौता गर्यो 23 गते, असार 23 गते, 24 गते पेमेन्ट भएको छ। करोडौँ करोड मन्त्रीको छोराले, मन्त्रीका मान्छेले कतिपयले योजना कामै नगरे पनि भुक्तानी भएको भनेर सदनमै त आवाज आयो नि त। अस्ति तपाईँ हुनुहुन्थ्यो।
म के भन्छु, त्यस्ता भ्रष्टाचार गरिया छ भने त्यस्ता भ्रष्टाचारीहरूमाथि कारबाही हुनुपर्छ। त्यो मन्त्री होस्, मन्त्रीको छोरा होस् या जेसुकै होस्, त्यसलाई चाहिँ कारबाही हुनुपर्छ। र त्यसको लागि मैले के भनेको छु, हामी सदनद्वारा सर्वदलीय समिति बनाइसकेका छौँ। त्यहाँ राजनीतिक प्रोपगन्डा गर्नको लागि होइन। मैले के भन्न चाहन्छु,
तपाईँहरूले छानबिन त भुक्तानी नभएकालाई पो गर्नुभयो, भुक्तानी भएकामा पो भ्रष्टाचार बढी हुन्छ, त्यसमा तपाईँहरूले छानबिनै गर्नु भएन।
होइन, त्यसमा पनि हामी त्यसमा पनि उपसभामुखको अध्यक्षतामा समिति छ र हामी के भन्छौँ, तपाईहरू सिफारिस गर्नुहोस्, त्यस्ता व्यक्ति को हुन् त्यसलाई कारबाही गर्नुहोस्। र त्यसमा पनि सर्वदलीय समिति बनिएको छ। किन सिफारिस गर्न सकेका छैन?
संसदीय समितिको सिफारिस तपाईँहरूले केही टेरै पुछेर लाउनुहुन्न नि।
त्यसलाई
यही मन्त्रालय आवास निर्माण गर्न अब के के भ्रष्टाचार भयो भने त्यही समिति उपसभामुख उपमादेवजीको समितिले प्रतिवेदन दियो, तपाईँको मुख्यमन्त्रीजीले बुझायो, के कारबाही भयो त? कुन कर्मचारीलाई कारबाही भयो त?
अख्तियारमा गएको छैन।
के कारबाही भयो त्यो? अख्तियारमा पठाइदिनु भयो फाइल,
अब त्यो काम त अख्तियारको हो नि त, त्यो काम हाम्रो होइन नि।
तपाईँहरूले त्यो फाइल पठाइदिनु भयो।
निश्चित रूपमा पठाइसकेका छौँ र हामी के भनेका छौँ, जो भ्रष्टाचार गरिया छ त्यसलाई कारबाही हुनुपर्छ। हामी भ्रष्टाचारको मामलामा जिरो टलरेन्समा काम गर्दैछौँ। हेर्नुहोस् अजयजी, हामी जिरो टलरेन्समा काम गर्दैछौँ र राजनीतिक प्रोपगन्डा मात्रै गर्नको लागि होइन। म त यहाँसम्म भन्छु, मेरो योजनाबाट सुरु गरोस्। त्यहाँ आवाज उठ्यो नि, मन्त्रीको क्षेत्रमा कति गएछ, म भन्छु मेरो क्षेत्रमा कति गएछ र एउटा प्रदेश सभा सदस्यको क्षेत्रमा कति गएछ, गएर हेर्नुहोस्।
आउनु सुरु गर्नुहोस्।
र त्यसमा चाहिँ तपाईँहरू मेरो चाहिँ क्षेत्रबाट अनुगमन गर्नुहोस्। यदि भ्रष्टाचारी भएछ, गल्ती भएछ भने त्यस्ता व्यक्ति, त्यस्ता मन्त्रीहरूलाई कारवाही हुनुपर्छ। र हामी त्यही माग गर्दैछौँ, सरकारको त्यही माग हुन्छ। हामी रोस्टममा गएर जुन दिन मैले जवाब दिन्छु त्यो दिन त्यही भन्छु र तपाईँहरू कारवाही गर्नुहोस्। तपाईँहरू त्यस्तो चाहिँ प्रदेश सभा सदस्यहरूको नाम अगाडि सार्नुहोस्। हेर्नुहोस् न त्यसमा को को पर्छ, त्यसमा सरकारको चाहिँ प्रदेश सभा पर्छ कि प्रतिपक्ष पर्छ, को पर्छ, त्यहाँ त दुधको दुध र पानीको पानी आइहाल्छ नि।
मान्छे पर्छ। त्यही त यहाँ खाने बेलामा त सबै यहाँ सत्ता पक्ष र प्रतिपक्ष त दुइटै एक भइहाल्नुहुन्छ भन्ने कुरा त जग जाहेर भइसक्यो नि त।
भ्रष्टाचारी भनेको भ्रष्टाचारी हो, न त त्यो सत्ता पक्ष हुन्छ न त्यो प्रतिपक्ष हुन्छ।
न प्रतिपक्ष
त्यो राष्ट्रघाती हो, त्यो जनताको खुन खाने चाहिँ व्यक्ति हो, त्यो मन्त्री होस् चाहे त्यो जोसुकै होस्। त्यसकारण त्यसमा चाहिँ भ्रष्टाचारी न प्रतिपक्ष हुन्छ न सरकारको पक्ष हुन्छ, त्यो भ्रष्टाचारी हो, त्यसलाई कारवाही हुनुपर्छ भन्ने निश्चित रूपमा गर्दैन।
संरक्षण तपाईँहरूले गर्नुहुन्न।
भ्रष्टाचारीको विरुद्धमा हामीले सहयोग गर्ने हो।
अनि यो प्रदेश सरकार आन्दोलन क्रान्ति गरेर आएको सरकार राजपा समाजवादीको जनताबाट किन डराएको? पुरै मधेस भवन निषेधित क्षेत्र घोषणा गर्न लाउनु भयो नि त हजुरले।
होइन, हेर्नुहोस्, अब अहिले पनि प्रहरी प्रशासन मेरो मातहत छैन, यो पनि अहिले पनि सङ्घीय सरकारकै मातहत हो। र यो घोषणा गर्दाखेरि म आन्तरिक मामला कानुन मन्त्री छु, मलाई थाहा छैन। र मैले हिजो थाहा पाउने बित्तिकै मैले विराटनगर गएको थिएँ। विराटनगर आउँदाबाट मैले थाहा पाएँ। थाहा पाउने बित्तिकै मैले सिडिओ साहेबलाई भनेको थिएँ, यो कसरी गर्नुभयो, मलाई त थाहै दिनु भएन, थाहा दिनुपर्ने थियो, मलाई बिना थाहा दिइकन शान्ति सुरक्षाको विषयमा तपाईँहरूले काम गर्ने हो। उहाँले होइन, तपाईँलाई फोन गरेर तपाईँलाई चाहिँ फोन लागेन र यो विषयमा हामीले कुरा गरेका थियौँ। र यसमा हामी डराए होइनौँ। शान्ति सुरक्षालाई चुस्त दुरुस्त बनाउनको लागि यो कदम उठाएको कदम भनेको गल्ती होइन। यस्ता चाहिँ सुरक्षित एरियाहरू घोषणा गर्नुपर्छ र लोकतन्त्रमा
माने प्रदेश सरकारको सामनेमा आएर विरोध गर्नु भएन। जसरी तपाईँको यस अघिसम्म मुख्यमन्त्री प्रदेश प्रवेशद्वार कार्यालय अगाडि शिक्षक लगायत अन्य अन्य मान्छेहरूले आफ्ना माग राख्नका लागि जुन आन्दोलन शान्तिपूर्ण धरना नाराबाजी गर्थे, जसरी सङ्घीय सरकार ओली सरकारले माइतीघर मण्डललाई निषेधित गरे या अन्य अन्य ठाउँहरूलाई निषेधित गरे, त्यही बाटोमा यो प्रदेश सरकार पनि गयो के?
लोकतन्त्रमा होइन अजयजी, त्यस्तो छैन। आजसम्म तपाईँ हेर्नुभयो होला, यहाँ आफ्नो विचारहरू
भोलि त मान्छेले के हुन्छ भने भोलि ज्ञानेन्द्रजीले आन्दोलन गर्नु पर्यो, अहिले नै आन्दोलनको चेतावनी दिन थाल्नुभयो, कुन दिन सडकमा आएर आन्दोलन गर्नु पर्ला, यही मुख्यमन्त्री कार्यालय घेराउ गर्नु पर्ला, अर्को मुख्यमन्त्री वेटिङ सीएम भएर आइसकेपछि उनलाई नै घेराउ गर्नुपर्ने होला।
होइन, त्यो थुप्रै चाहिँ विरोधको स्वरहरू आयो कि आएन? हामी कसैमाथि बल प्रयोग गर्यौं? एउटा उदाहरण देखाइदिनुहोस्। प्रदेश सरकारले चाहिँ बल प्रयोग गरेका छन्। जहाँ विरोधको आवाज आएछ त्यो ठाउँमा प्रदेश सरकारले को आफै चाहिँ उपस्थित भएछ। म आफै गएको छु, जवाब दिएको छु। मैले चाहिँ आफ्ना नागरिकहरूको आवाज सुन्नको लागि, उहाँको विरोधको होस् या समर्थनको होस् कुरा सुन्नको लागि हामीले डर्नु पर्दैन।
उहाँको सुख दुःखमा हामीले साथ दिनुपर्छ र उहाँकै मतबाट हामी आएछौँ। त्यसकारण हामी डराए होइनौँ, यसलाई व्यवस्थित मात्रै गर्न खोज्या हो। र यो चाहिँ निषेधित क्षेत्र घोषणा गर्दाखेरि त्यो मलाई जानकारी पनि थिएन।
सङ्घीय सरकारमा हुँदासम्म तपाईँको पार्टी, तपाईँले मलेठ आयोग प्रतिवेदन सार्वजनिक गर्नु भएन, अब त गर्नुहुन्छ होला नि।
होइन, त्यो बेला पनि गरे हो, हाम्रो चाहिँ एकदम तयारी पनि भइसकेको छ, सबै थोक भएको छ। यहाँ थुप्रै टेक्निकल कारणहरू छन् जसले गर्दाखेरि चाँडै तुरुन्तै दिन सक्ने स्थिति नभएको हुनाले थुप्रै मान्छेहरू रिटायर भइसकेको, कतिले जेल गइसकेको, कति देशभन्दा बाहिर रहेको कुराले गर्दाखेरि अलि ढिलो भएको थियो। हामी तयारी गरेकै हौँ, हाम्रो एकदम तयारी भइसकेको छ, हामी छिटो बुझाउँछौँ। यसमा सरकारमा हुनु नहुनुको को कुनै अर्थ छैन।
जसरी तपाईँहरूले या यहाँका मान्छेहरू, यहाँका प्रतिनिधिहरूले सदनमा भन्छन् लाल आयोग प्रतिवेदन सार्वजनिक गर, लाल आयोग प्रतिवेदन सार्वजनिक गर, मधेस आन्दोलनका क्रममा भएका हिंसा हत्याका सन्दर्भमा गठित आयोग, त्यस्तै यहाँका नागरिकले धेरै कुरा भने तपाईँहरूलाई राजधानीका लागि नामका लागि के आयो, आयोगको प्रतिवेदन सार्वजनिक गर्न नीति आयोगको उपाध्यक्षले बुझाउनु भयो, तपाईँहरूलाई सार्वजनिक गर्नु भएको छैन। मलेठ आयोगको प्रतिवेदन सार्वजनिक गर्नु भएको छैन। अर्थमन्त्रीज्यू र एकजना सचिव बिचको जुन कुटाकुटवाला विवाद थियो त्यसको पनि केही सार्वजनिक भएन। हजुरले गर्नुभएको छानबिनको सम्पूर्ण आयोगहरू को प्रतिवेदन पनि आइरहेको छैन। त यसरी कसरी बुझ्ने कि तपाईँ पनि पारदर्शी सरकार हो, सङ्घ सरकारलाई चिौला देखाउने, आफू चिौला नहेर्ने?
होइन, त्यसको लागि हामी छलफल गरेका हौँ, तपाईँहरूलाई पनि थाहा होला। त्यो घटना भनेको दुखद घटना नै थियो र हामी दुईटै पक्षलाई बसाएर दुईटै पक्षलाई सन्तुष्ट बनाएर नै हामी पठाएछौँ। र यसको चाहिँ यो कर्मचारी र मन्त्री बीचको विवादको हामी टुङ्गो नै लगाएका छौँ, हामी त्यसलाई सेफ ल्यान्डिङ नै गरेका छौँ। त्यो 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 त्यो
सेटलमेन्ट दुईजना मान्नुभयो, एक्सक्युज भएर छुट्टियो
निश्चित रूपमा तपाईँ हेर्नुहुन्छ भने दुईटैजनालाई हामी सहमति गरेर पठाएछौँ। यसमा हेर्नुहुन्छ भने हामी मान्छे हो, मान्छेसँग त्रुटि, सामान्य त्रुटिहरू कहिलेकाहीँ हुन्छ र कसैको चाहिँ भविष्य नै समाप्त हुने गरी हामीले केही गर्नुभन्दा त्यसलाई समाधानको उपाय खोज्नुपर्छ। यदि ऊ भएन भने एक किसिमको कारवाहीको रूपमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ र यो समस्या चाहिँ समाधानको तिर गइसकेको छ र यसलाई चाहिँ हामी सेफ ल्यान्डिङ नै गराएको अवस्था छ।
त्यो मलेठवाला।
र अर्को कुरा मेलेटको चाहिँ रिपोर्टहरू आइसकेको छ, त्यो सबै थोक आइसकेको हुनाले र टेक्निकल कारणले हामीलाई थुप्रै टाइम लाग्यो।
सरकारले तपाईँलाई मुख्यमन्त्रीजीलाई बुझाउनु पनि भएको छैन नि त अहिलेसम्म, मुख्यमन्त्रीजीलाई हस्तान्तरण त गर्नु भएको छैन,
एकदम हामी गर्न गइरहेको छौँ थुप्रै। अझै चाहिँ के छ, त्यहाँ नरसंहार नै भएको हो र त्यो नरसंहारको रिपोर्ट हामी एकदम चाहिँ व्यवस्थित रूपमा दिने होइन, तथ्यसहित दिने होइन भने त्यो हाम्रो प्रतिवेदन कमजोर हुन पनि सक्थ्यो। त्यसकारण त्यसलाई टाइम लाग्छ भन्ने ठुलो कुरो होइन, तर हामी चाहिँ तथ्यसहितको तथ्याङ्क सहितको रिपोर्ट दिनुपर्छ भनेर हाम्रो मान्यता थियो। त्यस कारणले गर्दाखेरि समय लागेको हो, हाम्रो जान्छ र त्यो विषयमा हामी कदापि चुप लागेर बस्न सक्दैनौँ। हामी चाहिँ पीडितलाई न्याय दिलाउने पक्षमा जान्छौँ।
अनि कारवाही हुँदैन?
पीडितलाई न्याय दिलाउनु भनेको कारवाही निश्चित रूपमा हुनुपर्छ।
कारवाही पनि हुन्छ, पीडकलाई कारवाही पनि हुन्छ, एक कुरा। अर्को त्यसपछि तपाईँले धेरै आयोगहरू बनाउँथ्यो, विभिन्न इन्काउन्टर घटनाहरू, विभिन्न प्रहरीको गोली लागेर मृत्यु भएको घटनाहरूमा पनि छिटफुट छिटफुट ठाउँमा घटनाहरू भएको हुँदा त्यसमा चाहिँ के के रिजल्टहरू तपाईँले त आयोग गठन गर्नुभएको छ, छानबिन समितिहरू गठन त गर्नुभएको थियो मन्त्रालयको हैसियतले।
आजसम्म हेर्नुहुन्छ भने यहाँ जति घटना भएछ त्यो सबै घटनाको चाहिँ रिजल्ट हामी ल्याएका छौँ। लगभग लगभग 98% जुन घटनाहरू छन्, जुन घटनाको रिजल्ट हामीले ल्याएका छौँ। तथापि हामी चाहिँ समन्वयकारी भूमिकामा छौँ। यो कुरा मैले पटक पटक भनिरहेको हुन्छु। हामी समन्वयकारी भूमिकामा छौँ, निर्देशनकारी भूमिकामा छैनौँ।
कुन प्रहरीलाई कति बेला कारवाही भयो, कुन कारवाही भयो भन्नुहोस् त। त्यो अस्तिको सर्लाहीको त्यो पोखरीवाला घटना होस् या अन्य अस्ति नै गोली लागेर
त्यसको लागि त्यसको हामी रिपोर्ट पठाइसकेका छौँ। हेर्नुहोस्, त्यहाँ चाहिँ को दोषी छ, को निर्दोष छ, त्यो कुराहरू प्रष्ट रूपमा पाउनुहुन्छ। जो जो दोषी छ त्यसले हामी यो प्रदेश नम्बर 2 मा 300 प्रहरीहरूलाई कारवाही गरेका छौँ। 300लाई, 100 200 होइन, 300 विभिन्न घटनामा 300 प्रहरीलाई हामीले कारवाही गरेका,
कुन घटनामा, विभिन्न विभिन्न घटनामा तपाईँले कारवाहीको सिफारिस गर्नुभएको छ मन्त्रालयले?
एकदम हामी सिफारिस गरेका छौँ, निर्देशन गरेका छौँ। निर्देशन कति मान्ने नमान्ने कुराहरू आफ्नो ठाउँमा छ, तर 300 प्रहरीलाई कारवाही भएछ। लागु औषधदेखि लिएर शान्ति सुरक्षाको विषयको कुराहरूलाई लिएर, अनुशासनको कुराहरूलाई लिएर 300लाई कारवाही भएछ र यसरी चाहिँ हामी अगाडि बढिरहेछौँ। र अहिले नै तपाईँलाई मैले एउटा कुरा के अनुरोध गर्न चाहन्छु, अहिले पनि हाउसमा आवाज उठ्यो, हाउसमा भन्यो कि थुप्रै चाहिँ पूर्व नेकपाको मान्छेहरूलाई अनुसन्धानको नाउँमा समातेर ल्याएका छन्।
त्यही त विप्लवसँग यो धनुषाको बम विस्फोट घटनामा महेन्द्रनगरमा
हो, महेन्द्रनगरको बम विस्फोटको घटनामा समातेर ल्याएछ। हामी के भन्छौँ, यहाँ अपराधलाई जिरो टलरेन्सको हिसाबमा हामी काम गर्छौँ। र मैले पटक पटक पनि भन्ने गरेका छु, काठमाडौँमा गएर गृहमन्त्रीलाई भन्ने गरेका छु, त्यहाँको शान्ति सुरक्षा बिगार्नुमा तपाईँहरूको हात छ। प्रदेशको प्रहरीहरू अभाव, प्रभाव र दबावमा काम गरिरहेछ। तपाईँहरू दबाव दिन छोड्नुहोस् र विभिन्न किसिममा त्यो महेन्द्रनगरको रेप केस होस्, बम विस्फोटको केस होस्, हरेक केसमा
के त्यहाँ महेन्द्रनगर केसमा वास्तवमा जसरी नाम उछालियो रघुवीर महासेठजीको, के हो साँच्चै उहाँले दबाब प्रभाव दिनुभएकै हो?
हरेक हिसाबमा दोषीलाई संरक्षण गरेकै हो, दोषीलाई संरक्षण गरेकै हो। तर दोषीलाई संरक्षण गर्दाखेरि प्रदेश सरकारले आफै त्यहाँ पुगेको छ र ऊ चाहिँ पीडितलाई न्याय दिलाउने काम गरेको छ। हामी न्याय दिलाउनतिर लागेका छौँ र मैले के भनेको छु, यस्ता केसहरूमा अनुसन्धान गर्दाखेरि हामीलाई सहयोग गर्नुहोस्, सरकारलाई सहयोग गर्नुहोस्, न कि त्यो एउटा पार्टीको कार्यकर्ता हो भन्दैमा अनुसन्धानलाई चाहिँ प्रभाव पार्ने किसिमको चाहिँ कुराहरू नउठाउनुहोस्। र कुनै पनि हालतमा दोषीलाई प्रदेश नम्बर 2 मा हामी छोड्दैनौँ। क्राइमलाई हामी चाहिँ ढाँट तोडेरै छोड्छौँ। जुन बेला प्रदेश सरकारको चाहिँ यो प्रशासनमाथि, प्रहरीमाथि चाहिँ नियन्त्रण हुन्छ, निर्देशनकारी भूमिका हुन्छ भने यहाँको अपराधीहरूको भाग्ने चाहिँ जमिन भेट्दैन।
नियन्त्रण हुन्छ त्यसपछिको अवस्था,
त्यसकारण संघीय सरकारको प्रभावको कारण यहाँ शान्ति सुरक्षाको अभावहरू बिग्रिरहेछ, यहाँ तस्करीका कुराहरू भइरहेछन्, यहाँ तस्करीका कुरा भइरहेछ।
त्यही त भनिरहेको छु। सधैँ आइरहेको समाचार
प्रदेश नम्बर 2 लाई तस्करीको हब बनाउन खोज्या होइन संघीय सरकारले। यहाँ कति मरिच चाहिन्छ भन्ने कुरा, हामी कति नेपाली जनता छ, यो नेपाली जनतालाई यतिलाई 3 करोडलाई कति चाहिँ क्विन्टल मरिचले पुग्छ भन्ने कुरा संघीय सरकारलाई थाहा छैन।
माथिसम्म भागभन्डा जान्छ भन्छन्, हजुर पनि त्यो भागभन्डामा पर्नुहुन्छ होला नि त सर।
उहाँले मैले त के भन्छु, मेरो चाहिँ सम्मान मेरो
बिना माथिको सेटिङ, बिना माथिको भागभन्डामा त्यस्तो त्यस्तो ठुलो ठुलो काम हुँदै हुँदैन भन्ने आम जनमानसको भनाइ। तस्कर गर्ने तस्करीहरूले पनि के भन्छ भने तलदेखि माथिसम्म जान्छ, त्यो तलदेखि माथिको बिचमा तपाईँ पर्नुहुन्न होला र?
सायद मनिर ओभरटेक भइहाल्छ होला।
भइहाल्छ। हजुर हजुर,
यसकारण र एउटा कुरा मैले अजयजी के भन्न चाहन्छु, मेरो लागि नुन रोटी नै पर्याप्त छ।
ठिक।
त्यसकारण र नुन रोटी खाएर नै मैले इमान्दारीपूर्वक काम गर्छु भने मलाई त्यहाँ सन्तुष्टि हुन्छ। मलाई थुप्रै चाहिँ सम्पत्तिको मैले आशा पनि गरेका छैन, आवश्यकता पनि छैन।
भनेपछि तस्करी मरिचदेखि
त्यसकारण यहाँको नागरिकको चाहिँ छोरा छोरीहरूलाई ड्रगिस्ट बनाउने, तस्कर बनाउने भन्दा एउटा जिम्मेवार नागरिक बनाउनु भनेको जुन खुसी हुन्छ, जुन आनन्द हुन्छ, त्यो खुसी र त्यो आनन्द भन्दा बढी अरू केही हुन सक्दैन।
भनेपछि तपाईँ हातमा हात राखेर बस्नु बाहेक केही पनि छैन यो तस्करी र ड्रग लागु यी जस्ता कुराहरू रोक्नका लागि।
हामी समन्वयकारी भूमिकामा छौँ। समन्वय गरेर जति गर्न सकिन्छ अधिकतम हामी त्यति गरिरहेछौँ। अहिले नै हेर्नु भन्छ भने पहिलाभन्दा ड्रग्सको अवस्थामा कमी आएछ, यहाँ तस्करीको अवस्थामा पहिले भन्दा कमी आएछन् र सयौं गुणा बढी मरिच आउँछ भने त्यो मरिच जान्छ आखिर कहाँ? त्यो त तस्करीकै लागि हामी पठाएका छौँ। सोपारी आउँछ भने सोपारी गएको छ कहाँ? त्यहीबाट त ऊ तस्करीकै लागि हामी पठाएका छौँ नि। यो सङ्घीय सरकारको चाहिँ मन्त्रीज्यूहरूलाई थाहा छैन यो कुरा। अनि यो प्रदेश नम्बर 2 लाई तस्करको हब बनाएर मधेसलाई चाहिँ बर्बाद गर्ने हो। तर अहिले मैले केही गर्न सक्ने स्थितिमा छैनौँ, म निर्देशनकारी भूमिकामा छैन।
ठिक।
तर यी कुराहरू उठाउन त म सक्छु नि, यी कुराहरू चाहिँ मैले चाहिँ जनतासँग सम्म त लग्छु नि। त्यही भएर यो कुराहरू मैले बोल्डली भनेको छु।
मैले गल्ती गरेको भए मलाई आँट हुँदैन थियो बोल्न। म गल्ती पनि गर्दैन, गल्ती हुन पनि दिन्न। त्यसकारण समन्वयकारी भूमिकामा छु र समन्वयकारी भूमिकाले अधिकतम जति काम गर्नुपर्ने हो मैले गरिरहेको छु।
लास्ट क्वेसन, प्रदेशको नाम राजधानी वाला विषय प्रदेश सभामा गइसक्यो, सभामुखको मातहतमा एउटा समिति पनि बनेको छ भनेर सुनेको छु। कहिलेसम्म कसरी टुङ्गो लाग्छ यो?
यो सेसनमै टुङ्गो लाग्छ,
यो तेस्रो जारी तेस्रो अधिवेशनमै,
यो तेस्रो अधिवेशनमै टुङ्गो लाग्छ। र
किनभने अरूले पनि गरिसके, कतिपयमा त अहिले भर्खर आयो कि प्रदेश नम्बर 3 लाई जसरी नेकपा पार्टीको सचिवालयले ओभरटेक गरेर निर्णय गरेर त्यहीँबाट पठायो प्रदेश सभाको अधिकारलाई, त्यसै भएर त्यो कुरा पनि आयो। अब यहाँ पनि त्यस्तै होला, के होला नहोला।
हेर्नुहोस् अजयजी, अब के छ यहाँ सङ्घीयता जनतालाई चाहिएको छ, नागरिकलाई चाहिएको छ। सङ्घीयता नदी र जङ्गललाई चाहिएको छैन। पहिचान सहितको सङ्घीयता हुनुपर्छ भन्ने पक्षमा हामी पक्षमा छौँ।
मधेस प्रदेश हुन्छ कि हुँदैन? मधेस प्रदेश हुन्छ कि हुँदैन?
त्यस्तै भएर समाजवादी पार्टीको र राजपा नेपालको संयुक्त प्रस्ताव छ प्रदेशको नाउँमा हामी चाहिँ मधेस प्रदेश भनेका छौँ। मधेस प्रदेशको पक्षमा हामी छौँ।
तर त्यसको लागि त काङ्ग्रेस र नेकपासँग तपाईँहरूले सहकार्य गर्नु। रामस्वरूपजीसँग अस्ति इन्टरभ्यू लिएँ मैले यही कार्यक्रममा, तपाईँको सत्यनारायण मण्डलजीसँग पनि इन्टरभ्यू गरेँ। तपाईँहरू त प्रदेश सरकार त हातमा हात हालेर बस्नुपर्छ, बार्गेनिङ गर्नु पऱ्यो, मिड पोइन्टमा कहाँ आउनु पऱ्यो, कहाँ जानु पऱ्यो, के लिनु पऱ्यो, के छोड्नु पऱ्यो, त्यसको लागि त बैठक के अरे छलफल परामर्श कुनै केही पनि गर्न तयार छैन मुख्यमन्त्रीज्यू या प्रदेश सरकारबाट कुनै प्रस्ताव आएको छैन, कसरी छोड्ने लिने भन्ने कुरा मैले उहाँहरूलाई भने। मिथिला भोजपुरा तपाईँले राख्नु भएको छ, उहाँले भन्नुभएको छ, विधेयक भन्नुभएको छ, केही न त केही पोइन्ट आउला नि, कहीँ न कहीँ बिचको त अवस्था आउला नि त।
हामी मधेस प्रदेशमा छौँ। मधेस प्रदेशको पक्षमा थुप्रै मधेसी जनताले आफ्ना शहादत दिएका छन्, थुप्रै चाहिँ बलिदानी दिएको अवस्था छ। त्यसकारण यो मधेसको पहिचान हो, हामी यसलाई गुमाउन चाहँदैनौँ, गुम्न पनि दिँदैनौँ। त्यसकारण मधेस प्रदेश हाम्रो प्रस्ताव हो र यसलाई नै हामी पास गराउनको लागि नेकपासँग र नेपाली काङ्ग्रेससँग पनि हाम्रो पटक पटक चाहिँ छलफलहरू भइरहेका छन्, पटक पटक भइरहेछ।
ए छलफल भइरहेछ।
तीनचोटि त म नै छलफलमा गएको छु, अन्य साथीहरू पनि गएछ, हाम्रो चाहिँ प्रदेश अध्यक्ष पनि गएछ।
रामस्वरूपजी त भन्नुहुन्छ कुनै छलफल भएको छैन आजसम्म, सत्यनारायणजी भन्नुहुन्छ कहिले छलफल भएको छैन।
हुन सक्छ अब निर्णयमा पुग्न नसक्दा अब छलफलै भएको छैन भन्ने कुराहरू उहाँहरूको हुन सक्छ।
हो।
तपाईँको नेकपाका संसदीय दलका नेता सत्यनारायण मण्डलजीसँग मेरै केन्द्रीय अध्यक्षले पनि कुरा गर्नुभएछ, बोलाएरै कुरा गर्नुभएछ, छलफलहरू गर्नुभएछ। उहाँहरूको के छ, केन्द्रीय व्हिपका कारण आफ्ना पहिचानको विषयमा, आफ्ना अधिकारको विषयमा पनि उहाँहरू कुरा राख्न सकेका छैनन्। तर हामीहरू आफ्ना पहिचान र आफ्ना अधिकारभन्दा पछाडि हट्न सक्ने स्थिति छैन।
मधेस पारित नभए भने के गर्ने त?
त्यही भएर हाम्रो
किन दुई तिहाई त पुग्दैन, न मिथिला भोजपुरा पुगिरहेको छ, न विदेहको न मधेसको। त समझदारी त कायम गर्नुपर्छ होला भन्न खोजेको मैले,
हाम्रो प्रस्ताव मधेस छ।
त्यो त थाहा छ।
मधेसको लागि चाहिँ थुप्रै नागरिकहरूले ठुलो योगदान दिएका छन्।
त कन्भिन्स गर्न सक्नु पर्यो उहाँहरूलाई। दुई तिहाईले बहुमतले मात्रै, तपाईँको बहुमतको सरकार ठ्याक्कै 54वटा मतले त पुग्दैन होला नि त।
त्यसकारण उहाँ मैले काङ्ग्रेस र नेकपालाई पनि अनुरोध गरेको छु, गर्दैछु र गर्छु पनि। र उहाँहरूलाई निश्चित रूपमा यो प्रदेशको चाहिँ नामाङ्करणको विषयमा हामीले कुरा गर्छौँ र मधेस प्रदेशभन्दा तल हामी झर्न सक्दैनौँ।
राजधानीको सवालमा तपाईँकै पार्टीका कतिपय सांसदज्यूहरूले र वीरगञ्ज, काङ्ग्रेसका पनि वीरगञ्ज, कतिपयले मध्य मधेस पनि, अनि कतिपयले चाहिँ जनकपुर, काङ्ग्रेसको जनकपुर धाम उपमहानगरपालिका मात्रै, तपाईँको र नेकपाको चाहिँ धनुषा जिल्ला लगायत विभिन्न बाउन्ड्रीसहित महोत्तरी परिक्रमा क्षेत्र महोत्तरी समेत समेट्ने गरी आएको छ। यो राजधानीको के हुन्छ?
राजधानी जनकपुर धाम नै हो र यसको एरिया भनेको हामी कोट गरेका छौँ। उत्तरमा ढल्केको चाहिँ राजमार्ग, दक्षिणमा हाम्रो नेपालको सिमाना, पूर्वमा कमला नदी र पश्चिममा परिक्रमा सडक।
सडक,
यो हाम्रो चाहिँ एरिया छ। यो एरियाभित्र हामी राजधानी गरेका छौँ र लगभग यसमा पास भइसकेका छ। अरू कुराहरू त त्यो राजधानीको सीमाङ्कनको विषयमा, सीमाङ्कनको विषयमा एउटा अनौपचारिक मात्रै छलफल हो। यो राजधानी पक्का पक्की छ, यसमा कुनै सन्देह छैन,
राजधानी जनकपुर धाम पक्का पक्की। तपाईँको पार्टीका सांसदहरूलाई कसरी मनाउनुहुन्छ वीरगञ्जतिरका साथीहरूलाई?
मानिहाल्छ। अब उहाँहरूको कुरा छ, एकछिन नलिए पनि समर्थन हामीतिरै हुन्छ।
उहाँहरूले प्रस्ताव त फिर्ता लिनु भएको छैन नि त, भोट गर्नुहुन्छ होला?
व्हिप जारी लाग्छ
होइन, व्हिप जारी लगाउने आवश्यकता पनि पर्दैन। सबैजनाको मत भनेको राजपा र फोरमका सबै चाहिँ मान्यको मत एकै ठाउँमा पर्छ र यो विषयमा
फ्लोर क्रस हुँदैन
100% एउटा पनि मत फ्लोर क्रस हुँदैन।
राजधानीको सवालमा।
हामी अरूको क्रस भएर हामीतिर आउँछ।
त्यो त मधेसतिर होला, राजधानीको सवाल भनेको।
राजधानीको सवालमा त तपाईँको मलाई लाग्छ कसैले विरोध पनि गर्यो भने 90% भन्दा माथि मत हामीलाई पर्छ।
हस्, धेरै धेरै धन्यवाद। तर चाँडै सकियोस्, सबैले नाम लगाइसके, थाहीको राजधानी गरिसके, मुख्य रूपमा कमसेकम यति गरिदिनुहोस् तपाईँहरू कि यो प्रदेशको नाम र राजधानी तय भइसकोस्। यही शुभकामनासहित नववर्षको, अङ्ग्रेजी नववर्षको हजुरलाई पनि धेरै धेरै बधाई र शुभकामना।
धन्यवाद अजयजी, र तपाईँलाई पनि नयाँ वर्ष र सम्पूर्ण चाहिँ श्रोता र दर्शकवृन्दलाई पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
हस्, धन्यवाद सर, धन्यवाद।